म कसैलाई सिद्ध्याउँदिनँ भनेर माफी माग्नुपर्छ।
एउटा अनुभवी र जिम्मेवार कलाकारले पक्कै पनि केही सोचेर नै भन्नुभएको होला।
अब हामी अदालतले हामीलाई यो मुद्दाको विषयमा कतै केही कुरा पनि बोल्न नबोल्नु भनेको छ, त्यो कारणले गर्दा हामी यो मुद्दाको तर्फ प्रवेश गर्न चाहँदैनौँ।
खाना खुवाएर कोठाबाट पैसा तिर्दिन्छु, लजको पैसा तिर्दिन्छु भनेर हामी फर्किनेवाला छैन।
त्यसपछि मैले बाचा गरेको 3 मिनट म बिर्सिन्न।
देश विदेशबाट हामीलाई तपाईँको युट्युब च्यानल, तपाईँको न्युज मिडिया या टेलिभिजन, विभिन्न सञ्चार माध्यमबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई, हाम्रा शुभचिन्तकहरूलाई, हाम्रा परिवारलाई, आफन्तलाई, सबैलाई म यहाँबाट अहिले कृतज्ञता व्यक्त गर्न चाहन्छु।
माइक्रोफोन अलि नजिक गरिदिनु।
धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। विशेष त यो कन्डिसनमा आइरहँदा, अहिले जुन कन्डिसनमा हामी छौँ, आज तपाईँहरूको सामु तपाईँहरू जस्तै पत्रकार हामी क्वेसन एन्सर गरिरहेका छौँ। तपाईँहरूलाई हामी जो प्रश्न उत्तरको शैलीमा छौँ अहिले। तपाईँहरू जस्तै हिजो त्यही ठाउँमा, भोलि पनि त्यही ठाउँमा, एकछिन अगाडि एकछिन पछाडि म त्यही ठाउँमा हुनेछु। म एउटा रिपोर्टर हुँ, हामी पत्रकार हौँ। यो समयमा जब हामीलाई यो जुन घटना भयो त्यस पछाडि तपाईँहरूले जसरी हामीलाई सपोर्ट गर्नुभयो, तपाईँहरूकै माध्यमबाट देश विदेशमा रहनुभएका हाम्रा शुभचिन्तक, हाम्रा समर्थक, हामीलाई आलोचना गर्नेदेखि माया गर्ने सम्पूर्णले हामीलाई हेर्न पाउनुभयो, हामीलाई देख्न पाउनुभयो, हाम्रा कुरा सुन्न पाउनुभयो र हामीलाई हाम्रो पक्षमा, न्यायको पक्षमा आवाज उठाउन पाउनुभयो। त्यसका लागि तपाईँहरूलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी अदालतले हामीलाई यो मुद्दाको विषयमा कतै केही कुरा पनि बोल्न नबोल्नु भनेको छ, त्यो कारणले गर्दा हामी यो मुद्दाको तर्फ प्रवेश गर्न चाहँदैनौँ। हामीले अहिले यति भन्छौँ, तपाईँहरूले देखाएको सद्भावको कारणले हामी आज यहाँ छौँ। तपाईँहरूले गर्नुभएको सहयोग भावी दिनमा पनि यस्तै रहनेछ भन्ने ढुक्क भन्न चाहन्छौँ, हामी ढुक्क हुन चाहन्छौँ। त्यसबाहेक अब हामी एउटा पत्रकार भइसकेपछि हामीले गर्नुपर्ने कर्तव्य कुराहरू मैले तपाईँहरूसँग सेयर गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन, किनकि तपाईँ त्यही पेसाको, म पनि त्यही पेसाको, हामी एउटै भइसकेको कारणले गर्दा हिजो जुन गतिमा हामी काम गरिरहेका थियौँ, आज यहाँबाट फर्किसके पछाडि टेलिभिजन स्क्रिनमा रवि सर जसरी प्रस्तुत हुनुहुन्छ, पछाडिबाट म जसरी चर्को आवाजमा बोलिरहेको हुनेछु, हाम्रो स्पिड त्योभन्दा बढी हुनेछ। हामीमा ऊर्जा थपिएको छ, झन् केही झन् सृजनशील काम गरौँ भन्ने ऊर्जा थपिएको छ हामीमा। हामी ढुक्क छौँ, विश्वस्त छौँ। हामी तपाईँहरूलाई, हाम्रा दर्शकहरूलाई, हाम्रा शुभचिन्तकहरूलाई, जो हाम्रो आवाज सुनिएको छैन, हाम्रो आवाज कसले सुनिदिएला भनेर कुना काप्चामा बस्नुभएका व्यक्तिहरूले आशा गर्नुभएको छ नि, उहाँको आशामा हामी निराशा कहिले पनि बनाउने छैनौँ। यो कुरा म यसो गराउन चाहन्छु तपाईँहरूलाई र तपाईँहरू मार्फत अहिले हामीलाई हेरिरहनुभएका हाम्रा दर्शकहरूलाई, तपाईँहरूका चासो, गुनासो र प्रश्नहरूलाई हामीले उत्तिकै उत्साहका साथ, उत्तिकै हामीले गर्न सक्ने तरिकाले, सम्बोधन गर्न सक्ने तरिकाले हामीले आवाज उठाउनेछौँ। हामी एउटा मिडिया हौँ, पत्रकार हौँ, हामीले त समाचार बनाउने हो, सूचना पेस गर्ने हो, त्यही अनुसार नै हामी अझै बढी मेहनत गर्नेछौँ तपाईँहरूको आवाज सुन्नका लागि र बाहिर पुर्याउनका लागि, तपाईँहरूको आवाजमा बल प्रयोग गर्नका लागि, बल जोड दिनका लागि। यसलाई हामीले अहिले त हामी यसलाई ऊर्जाका रूपमा लिएका छौँ, हामी कति पनि विचलित भएका छैनौँ। यसमा अब तपाईँहरूको केही गुनासो कुरा भए तपाईँहरूले प्रश्न गर्नुहुन्छ।
रविजीलाई प्रश्न छ, जस्तो सबैको एउटा के कुरो छ भने अब आउने सिधा कुरा जनतासँग कार्यक्रम चाहिँ कस्तो हुनेवाला छ भनेर चाहिँ एउटा प्रश्न छ।
हस्, धन्यवाद।
मुद्दातर्फ जान खोजिनँ, त्यो भएको कारणले यो भनिदिनु।
अब प्रस्तुत हुने सिधा कुरा जनतासँग कार्यक्रम अझ बढी जिम्मेवार, अझ बढी जोसिलो, अझ बढी ओजिलो हुन्छ, त्यसमा निर्धक्क हुनुहुनेछ। हामीले यो साथ र समर्थनलाई एउटा ऋणको रूपमा लिएका छौँ। यस्तो ऋण जसले हामीलाई अब निदाउन दिने छैन र म तपाईँलाई वचनबद्धता प्रकट गर्न चाहन्छु। हामी हाम्रो टिमलाई अझै फराकिलो बनाउनु पर्ने अवस्थामा पुगेका छौँ। 10-11 दिनको हिरासत बसाइमा हामीले त्यहाँ पनि कार्यक्रमबाट हामीले गर्ने कामहरू गरेका छौँ। त्यहाँभित्र पनि कतिपय मुद्दाहरूलाई सहयोग गर्नको निमित्त हामीले भूमिका निर्वाह गर्न पायौँ, जसलाई कार्यक्रममा हामी देखाउने कोसिस गर्नेछौँ। र तपाईँहरू धेरैको एउटा भनिन्छ नि, एउटा आशा छ कि अब चाहिँ कार्यक्रम कस्तो होला अथवा कसरी प्रस्तुत होला भनेर। मलाई लाग्छ म यी धेरै केही केही प्रक्रियाहरू अझै बाँकी छन्। म अहिले नै स्योर त छैन, तर म आज राति पनि हाम्रो कार्यक्रम छ। म आज र बिहिबार लाइभ जान सक्छु जस्तो मलाई लाग्दैन, तैपनि हामी तयारी गरिरहेका छौँ। सम्भवतः शनिबार प्रस्तुत हुने कार्यक्रममा म स्टुडियो पुग्ने तयारीमा छु, किनभने केही तयारी हामी गर्दैछौँ। यद्यपि यो चेन्ज हुन पनि सक्छ, हामीले टिमसँग बैठक गरेका छैनौँ। हिजो हामी छुट्टिएपछि नै केही आजको कार्यक्रमका लागि छलफल गरिरहेको हुनाले त्यसबारेमा अहिले नै एकदमै हामीले फाइनल डिसिजन त गर्न सकेका छैनौँ। हाम्रो टिम मिटिङ हुनै बाँकी छ। दीपकजी, युवराज, म अथवा प्रमोदजी, हाम्रो न्युज 24 न्युज सिधा कुरा जनतासँग टिमको टिम मिटिङ हुन पाएको छैन, किनभने हाम्रो पहिलो दायित्व सम्पूर्ण आम नागरिकहरू जो हाम्रा लागि भोक भोकै प्यास प्यासै अहोरात्र हाम्रो लागि भनेर सडकमा पनि आउनुभयो, आवाज बुलन्द पार्नुभयो, उहाँहरूप्रतिको जिम्मेवारी र उहाँहरूप्रतिको दायित्वलाई पहिलो प्राथमिकतामा राखेर हामी यो सम्बोधन अथवा आजको कार्यक्रम 2 बजे हामीले एउटा धन्यवाद सभा भनेका छौँ, त्यो राखेका छौँ। त्यसपछि मात्र हामी कार्यक्रमबारे कुराकानी गर्नेछौँ। र तपाईँलाई यो म विश्वस्त गराउन चाहन्छु कि कार्यक्रम जुन तरिकाले रहन्थ्यो, आम सर्वसाधारण मानिसहरू जसलाई देशका विभिन्न ठाउँहरूमा प्रवेश नै छैन, जसका मुद्दाहरूले राष्ट्रिय सञ्चार माध्यमहरूमा प्रवेशै पाउँदैनन्, ती मुद्दाहरू जहिले पनि हिजो पनि हाम्रो प्राथमिकता थिए, आज पनि छन्, भोलि अझ बढी हुनेछन्। र हामी कसरी फराकिलो हुँदै जाने र कसरी अझ बढी सशक्त हुँदै जाने भन्ने विषयमा छलफलमा छौँ। तर निर्धक्क हुनुहोला, हामी अहिले भएभन्दा निकै गुणा सशक्त रूपमा हामी आउनेछौँ। यो जोडिएर होइन, मल्टिप्लाई भएर आउनेछौँ। यो चाहिँ म ढुक्क हुन चाहन्छु।
दसौँ हजार चाहिँ सर्वसाधारणहरूको उपस्थिति रह्यो, यो विषयमा भनिदिनुहोस् न। यहाँ जुन सर्वसाधारणहरू दसौँ हजार उपस्थित भयो तपाईँको समर्थनमा, यो विषयलाई भनिदिनुहोस् न।
मैले भनिहालेँ, उहाँहरूको यो उपस्थिति र यो साथ र समर्थनलाई हामीले एउटा ठुलो ऋणको रूपमा लिएका छौँ। उहाँहरूले लगाउनु भएको यो ऋणलाई हामी कसरी चुक्ता गर्ने भन्ने विषयमा लागि परेका छौँ। उहाँहरू सबैलाई धन्यवाद दिनका लागि, किनभने हामी टेलिभिजनबाट त हामी घर घरमा जान्थ्यौँ, हामी टेलिभिजन मार्फतै उहाँहरूलाई घर घरमा गएर आजको कार्यक्रमबाट मात्रै सम्बोधन गरिदिए पनि हुन्थ्यो, किनभने घर घरमा त यहाँ पनि मात्र होइन, स्वदेशका हरेक ठाउँमा 77 जिल्ला र विदेशमा समेत पुगिन्थ्यो। तर त्यतिले मात्र भएन, हामीलाई टेलिभिजनमा मात्र हेर्नु भएन नि उहाँहरूले, हामीलाई पनि उहाँहरूको न्यायको पक्षमा बोलिरहँदा हामीलाई पनि न्यायको जरुरत पर्यो र हामीलाई न्यायको जरुरत पर्दा उहाँहरू सडकसम्म आइपुग्नु भयो, भोक भोके प्यास प्यासे। तपाईँ हेर्नुहोला, धेरै कति बुढाबुढी बाआमाहरू सडकमा आउनुभएको यहाँहरूले देख्नुभएको छ होला। त्यो उहाँहरूको आशीर्वाद हाम्रो शिरमा छ। त्यो आशीर्वादलाई सधैँ मध्यनजर राख्दै हामी हाम्रा कार्यक्रमहरूमा त्यसलाई प्रस्तुत गर्दै जानेछौँ। र त्योभन्दा पनि टेलिभिजनबाट मात्र होइन कि प्रत्यक्ष रूपमै यहीँ उपस्थित भएर सबैलाई एउटा भेला मार्फत आज नारायणी किनारमा 2 बजे हामीले कार्यक्रम राखेका छौँ। यो यसैका लागि हो, जो हाम्रो लागि आउनुभयो, हाम्रो लागि प्रार्थना गर्नुभयो, उहाँहरू सबैलाई एकमुष्ट रूपमा धन्यवाद दिनका लागि नै हामीले राखेका छौँ। यहाँ देशका विभिन्न जिल्लाबाट यहाँ आउनुभएको छ, चितवन गाउँ स्थानीय दाजुभाइ दिदीबहिनीहरू लगायत देशैभरिबाट हाम्रा लागि प्रार्थना गर्दै यहाँ आउनुभएको छ। उहाँहरू सबैलाई प्रत्यक्ष सम्बोधन गर्ने, उहाँहरूलाई धन्यवाद भन्नको लागि हामीले त्यसैका लागि नै आज कार्यक्रम राखेका हौँ।
मेरो प्रश्न छ, एकछिन, जस्तो तपाईँको चाहना चाहिँ
एउटा
जित मात्र मान्ने कि प्रचण्ड रेणुदाहाल र अर्को हाम्रो एसएसपी को हार मान्ने?
ठिक छ, यस्तो छ होइन, केही छैन। प्रश्न त के भयो र, सबैले प्रश्न भन्ने चिज कहिल्यै बन्द हुँदैन, प्रश्नलाई कहिल्यै नरोक्नु, प्रश्न नै हो सबभन्दा महत्त्वपूर्ण कुरा। सबै प्रश्न सोध्न पाइन्छ, त्यसलाई अन्यथा लिनुहुन्न हामीले। म यति कुरा जानकारी गराउन चाहन्छु, हामी कसैका विरुद्ध कहिले पनि छैनौँ। हामी कसको विरुद्धमा छौँ र? हामी त आम सर्वसाधारणको पक्षमा छौँ, जहिले पनि कसैको विरुद्ध उठेकै छैनौँ कहिले पनि। त्यस कारणले यसले हाम्रा लागि विशुद्ध देशको मात्र झन्डा बोकेर आम सर्वसाधारण दर्शक महानुभावहरू आउनुभएको छ भने त्यो हाम्रा लागि, आफ्नो लागि यो आवाज, यो उपस्थिति हाम्रा लागि हो होला। त्यसले कुनै राजनीतिक व्यक्तित्व अथवा कुनै राजनीतिक दललाई नाफा घाटा के भयो, कसो भयो, कसले आफ्नो उपस्थितिलाई कस्तो बनायो, त्यो हाम्रो विषय नै होइन। यस्ता ठुला ठुला विषयहरूमा हामीले न कार्यक्रममा कहिले प्रवेश गऱ्यौँ हो, त्यसतर्फ हामीले केही सङ्केतहरू जरुर गर्दथ्यौँ। राजनीतिक विकृति विसङ्गतिमा मैले कार्यक्रममा सुरुवात गर्दा तपाईँहरूले याद गर्नुभएको होला, जसलाई हामी एडिटोरियल भन्दछौँ। सुरुको 4-5 मिनटको प्रस्तुति हुन्थ्यो, त्यहाँ होसियार गराउने काम बाहेक हाम्रो रिपोर्टमा हाम्रा मुद्दाहरू जहिले पनि आम सर्वसाधारण मानिसहरूका एकदमै कम समयमा मात्र हामीले ठुला ठुला मुद्दाहरूमा कुराकानी गरेका छौँ। त्यसभन्दा बाहेक यहाँ साना साना दुःखहरू मानिसको दैनिक जीवनमा भइपरि आउने समस्याहरूले नै स्थान नपाएको ठाउँमा ठुला ठुला मुद्दाहरूमा त अन्य धेरै संचार सहकर्मी सञ्चार माध्यमहरू लगायत इन्टायर टेलिभिजन पनि त्यसमा लागिरहेको छ। त्यस कारणले हाम्रो प्राथमिकता त्यो होइन, यद्यपि त्यसतर्फ पनि हामीले नजर जरुर लगाएका छौँ, खबरदारी जरुर गरेका छौँ। त्यस कारणले मलाई लाग्दैन यहाँ कोही पनि कुनै राजनीतिक मुद्दा लिएर अथवा कुनै राजनीतिक एजेन्डा लिएर न हामीले त्यसबारेमा कहिले कार्यक्रममा बहस गऱ्यौँ, कुराकानी गऱ्यौँ, न हामीलाई माया गर्नुहुने दर्शकहरूले त्यसलाई कुनै समर्थन, साथ या प्रतिशोधका लागि, राजनीतिक स्वार्थका लागि आउनुभएको भन्ने कुरामा म विश्वस्त हुन सक्दिनँ। यद्यपि केही आक्रोशहरू विभिन्न कोणबाट हरेक कुरालाई हेर्ने गरिन्छ, जसले जुन कोणबाट यसलाई हेऱ्यो उहाँहरूले हेर्नुभएको त्यो दृष्टिकोणलाई उहाँहरूले सोचेर विचार गरेर राख्नुभएको होला भन्न चाहन्छु। तर म यसमा कुनै राजनीतिक टिप्पणी गर्न पनि चाहन्न र मलाई लाग्दैन कि मलाई लाग्छ यो राजनीतिक विषय कहीँ कहिल्यै भएन, यो शुद्ध विशुद्ध आम जनताको विषय भयो र यही रहिरहनेछ।
रविजी, मेरो दुईटा प्रश्न छ। 9 दिनसम्म निरन्तर कराइरहेको छु, आवाजले पनि साथ दिएको छैन। पहिलो कुरा, पहिलो मेरो प्रश्न, चितवनमा सुरुवातदेखि रवि बचाउ सङ्घर्ष कमिटी हामीले गठन गरेर आज यहाँसम्म यो अभियान आएको छ। यो
बाँच्नु नै छैन, म बाँच्न सक्ने अवस्थामै छैन भनेको अवस्थामा मैले भेटेपछि उनलाई धेरै हामीले काउन्सिलिङ गरेर धेरै मनोवैज्ञानिक ढङ्गबाट उनलाई हामीले 8-10 दिन त उनीसँग यति समय बितायौँ हामीले। उनले सबै कुरा भनिसकेपछि उनको एउटा आफ्नो फिलिङ्सहरू भेन्टिलेट गरिसकेपछि बल्ल उनको बोल्ने शब्द, बल्ल उनले त्यही आफ्नो बोलीहरू प्रकट गरेकी छिन्। र त्यो समयमा पनि विभिन्न टर्चरहरू भए। यहाँ धेरै पत्रकारहरूले हाम्रो क्यामेरामा आएर बोलिदिनुहोस्, तपाईँको म कसैलाई सिद्ध्याउँदिनँ भनेर माफी माग्नुपर्छ र उनको आत्माले उनलाई माफी दिनुपर्छ, अस्मिताले माफी दिनुपर्छ। होइन भने अझै पनि फकाएर खाना खुवाएर कोठाबाट पैसा तिर्दिन्छु, लजको पैसा तिर्दिन्छु भनेर हामी फकिनेवाला छैनौँ, यो भन्न चाहन्छु म। यहाँ उहाँहरूले आफूलाई के गर्न खोजिराख्नु भएको छ, जे गर्न खोजे पनि कुनै महिलालाई चाहिँ यसरी सिद्ध्याउन पाइँदैन, महिलाको चरित्र हत्या गर्न पाइँदैन। म मिडिया मार्फत उहाँहरूलाई भन्न चाहन्छु। र अन्त्यमा सम्पूर्ण सहयोगी मैले एकदमै सम्मान गर्नुपर्छ, हाम्रो वकिल हाम्रो निमा गिरीजी एकदमै स्वफूर्त काठमाडौँबाट एउटा महिलाको इस्युमा उहाँले आफैले खोजेर आउनु भएको। हामी धेरै धेरै अधिवक्ताहरू पाएका थियौँ, धेरै अधिवक्ताहरूको साथ पाएका छौँ, सबैलाई हामी सम्मान गर्छौँ, धन्यवाद दिन्छौँ। एउटा सम्माननीय अदालतले एउटा पीडित महिलाको एकदमै न्यायिक एउटा निर्णय फैसला सुनाएको छ, यसको हामी अत्यन्तै सम्मान गर्छौँ। र यो पूर्ण फैसला होइन, यो त एउटा हिरासतमा, न्यायालयको हिरासतमा राखिएको थियो हिजोसम्म भने आज कम्तीमा अनुसन्धानको पाटोमा उनीहरूलाई स्वतन्त्र रूपमा रहेर पनि राज्यले अनुसन्धान विभागले अनुसन्धान गर्नेछ। अझै पनि उनको अनुसन्धानमा उनका केही दोषी, उनको केही संलग्नता देखियो भने उनले सजाय पाउलिन्, यदि देखिएन भने उनले पूर्ण न्याय पाउँछिन्। हामी एकदम विश्वस्त छौँ उनले पूर्ण न्याय पाउँछिन् र त्यसकारण साधारण तारिकमा छुटेकी छन्। मलाई अझै कानुनी रूपमा केही सचेतना गराइदिनु हुन पनि हाम्रो वकिल साहब अधिवक्ता निमा गिरीज्यूलाई केही भनाइ राख्न म अनुरोध गर्दछु।
हाम्रो वकिल साहबलाई चाहिँ अलिकति भनिदिनुहोस् न, के छ यो केसको बारेमा चाहिँ?
केसको यो अहिले थुन्सेक बहसको रिजल्ट हो, परिणाम हो। अब यसपछि के हुन्छ भन्ने कुरा अहिले नै यो फैसला भइसकेको, अहिले नै यो जित हारको विषय भन्ने कुरै होइन। अब चाहिँ न्यायिक हिरासतबाट बाहिर निकालेर जो अभियुक्तहरू हुनुहुन्छ उहाँलाई चाहिँ बाहिरबाट नै अध्ययन गर्न सकिन्छ है भनौँ। उहाँलाई धरोटीमा छोडिएको, अस्मिताजीलाई साधारण तारिकमा छोडिएको, किनभने अहिले नै हार भयो अहिले नै जित भयो भन्ने अवस्था छैन। यसको फाइनल बहस हुन्छ। फाइनल बहस भइसकेपछि उहाँहरू हिरासत रहने अथवा उहाँहरू जेलमा रहने नरहने, उहाँहरू सत्य हो कि होइन भन्ने कुरा स्पष्ट हुन्छ। त्यही नै भन्न चाहन्छु।
के अब के आधार छ उहाँ चाहिँ अब भनौँ न बाइज्जत बढी हुनुहुन्छ भन्ने आधार चाहिँ तपाईँ के दिनुहुन्छ यो?
अर्को आधार जो हामी त्यो आधार एउटा मात्रै के हो भने जो भिडियो शालिग्राम पुडासैनीजी बोल्नु भएको छ त्यसलाई त्यो मात्रै, त्यो उहाँलाई पक्राउ गर्नुको कारण त्यही मात्रै भनेर देखिएको छ। त्यो भिडियोलाई पुष्टि गर्ने प्रमाणहरू अहिलेसम्म केही भेटाएको छैन। हामीले जो मिसिल पायौँ, जो मिसिल अध्ययन गऱ्यौँ, त्यो मिसिल अध्ययन गर्दा ठ्याक्कै यो प्रमाण चाहिँ छैन भन्ने कुरा देखिन्छ। त्यो हाम्रो पनि बहस केमा थियो भने भोलिको दिनमा प्रमाण भेटिन्छ कि भनेर आज अभियुक्तहरूलाई थुनामा राखिरहनु हुँदैन भन्ने कुरा हाम्रो जोड थियो। त्यसै अनुसार भएको छ। सम्मानित अदालत चितवन जिल्ला अदालतले जे आदेश दिएको छ त्यो आदेशलाई हामीले सम्मान गर्नुपर्छ र त्यो सम्मानित जिल्ला अदालतले गरेको निर्णय अनुसार हामी अगाडि बढ्नुपर्छ।
जस्तो अब कति समय लाग्ला, कति समयमा चाहिँ सबै कुराहरू फैसला होला, के भन्न सकिन्छ? अब तारिक हो यो।
अब यो हामीले केही भन्न सक्दैनौँ, त्यो अदालतको निर्णय हो। उहाँहरूले कहिले पेशीमा बोलाउनुहुन्छ त्यो अदालतको निर्णय हो, कहिले बहस सकाउनुहुन्छ त्यो हामीले भन्न सक्ने अवस्था हुँदैन।
हस्, धन्यवाद।
हस् हस्,
स्क्रिनसटको कुराहरू होइन, यस विषयमा एक शब्द मात्र बोलिदिनु होला रोकुजी, के उहाँले माफी माग्नुपर्ने हो?
अहिले बोल्न नलगाउनु अहिले प्लिज।
अघि उहाँले भनिराख्नु भएको थियो, त्यो कुरा आयो क्या, त्यो भएर।
उहाँ अहिले केही पनि
होइन, हामी उहाँसँग कुरा गर्छौँ होइन।
उहाँ अहिले अनुसन्धानकै घेरामा हुनुहुन्छ।
दीपकजी मात्रै भन्दिनँ म, अरू धेरै संलग्न व्यक्तित्वहरू हुनुहुन्छ होइन, विदेशमा बस्नु भएको छ।
ए अरू अरू ए
त्यसरी कसैको पनि सामाजिक रूपमा चरित्र हत्या गर्ने कसैलाई पनि अधिकार छैन र त्यो अधिकार उहाँहरूले जुन दुरुपयोग गर्नु भएको छ त्यो दुरुपयोगको लागि चाहिँ हामीले कानुनी रूपमा पनि लड्छौँ।
कसैले पनि उसको चरित्र हत्या हुने गरी उसले विश्वासको लागि दिएका प्रमाणहरू बाहिर जानु भनेको त्यो न्यायिक कुरा पनि होइन, त्यो अन्यायिक कुरा हो, अनैतिक कुरा हो। त्यो हुनाले उहाँ चाहिँ जसले जे गर्नुभएको छ व्यक्ति तोकेर भन्ने कुरा होइन, उहाँहरू कानुनको कठघरामा आउनुहुन्छ, त्यति मात्रै हो।
नमस्कार। ल दाइ।
नमस्कार।
कस्तो लागिरहेको छ आजको महसुस, यसो जानकारी गरिदिनु, महसुस सेयर गरिदिनु न।
अनि खुसी लाग्यो बाबुको कारणले, एकदम खुसी छौँ होइन। जस्तो तपाईँहरूले हाम्रो सत्यको जित गराउनु भयो, हमेसा यही नै रहोस्, त्यही भन्न चाहन्छु। खासै
कस्तो खुसी लागेको छ अथवा के सोच्नु भएको थियो, के भइरहेछ?
होइन, मैले त सत्यको जितै हुन्छ भन्ने सोचेको थिएँ, जित नै भयो। म मात्र नभएर सर्व पुरा देशवासी दाजुभाइ दिदीबहिनीहरू एकदम खुसी हुनुहुन्छ। गलत भए पो गलत हो भन्नु, अब सत्यलाई जित भयो, सत्य नै हो, सधैँ सत्य नै ठहरोस्।
त्यो सत्यमा विश्वास गरेको लागु भयो भन्नुहुन्छ।
लागु भयो, लागु भयो, हमेसा यही नै लागु नै भइरहोस्, यही छ। अनि ठिकै छ ल।
अनि जस्तै अब के भन्नुहुन्छ त देशवासीहरूलाई, जस्तै हजुरको आफ्नै छोरा यसरी यस्तो अवस्थामा अहिले त अब खुसियाली साट्नको लागि कार्यक्रम हुँदैछ होइन, हजुरको परिवार को को आउनु भएको छ यहाँ, के छ
हजुर, लगभग हामी सबै परिवार नै हौँ।
उहाँ चाहिँ?
उहाँ फुपू,
हजुर,
उहाँ चाहिँ दाइ,
उतातिर जाइ भन्नुभयो। के भन्नुहुन्छ हजुर?
उहाँ पनि फुपूको छोरा।
म त सर्वप्रथम त जति चाहिँ कुराहरू यो उसमा आए, झुटा चाहिँ नि आरोप जे जसरी आयो, हामीलाई के थाहा थियो भने त्यो बाबु युवराज कँडेल जहाँ उसलाई जन्मदेखि नै उसको सङ्गतमा अहिलेसम्म हाम्रै निगरानीमा भइराखेको बाबु कुनै हालतले पनि यसले यस्तो नराम्रो काम दुष्कर्म गर्छ भन्ने त मलाई लागेको पनि थिएन। हो, एउटा चाहिँ नि उसमा एउटा आरोप लाग्यो, लागिसके पछाडि हामीले चाहिँ एउटा कानुनलाई विधिलाई मान्नुपर्छ भन्ने हिसाबले बाहिर मासलाई पनि त्यही हालले कन्ट्रोल गर्न पुग्यौँ र तिमीहरू न्यायको चाहिँ सत्य जित हुन्छ भन्ने हिसाबले हामीले उनीहरूलाई पनि सान्त्वना भित्र गएर रवि लामिछाने र चाहिँ भाइलाई सबै लाग्दा पनि एउटा पुलिस, म त सर्वप्रथम त यो पुलिस प्रशासनलाई पनि एकदम विशेष धन्यवाद दिन चाहन्छु, जसले चाहिँ नि यहाँ चाहिँ कञ्चनपुर चाहिँ नि गराउन सक्थ्यो तर सुरक्षा पनि संयमता अपनायो, जसले चाहिँ नि साथ दिएर चाहिँ नि जुझ्नुभयो, एउटा सत्यको बिच जित हुन्छ भनेर लाग्नुभयो र उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। जसले न्याय चाहिँ नि हराइसकेको छ भनेको बेलामा न्यायमूर्ति वकिलहरू जसले साथ दिनुभयो, आज चाहिँ नि जसले विरोध गरे नराम्रा कुराहरू गरे तिनीहरूलाई पनि विशेष धन्यवाद दिन्छु, जहाँ कि सचेत हुने चाहिँ नि मौका भयो। मेरो भाइ तिमी सत्य काममा लाग, एक्लै सत् विचारमा लाग्दाखेरि कहिल्यै पनि कसैसँग पनि झुक्न पर्दैन। भाइ तिमी मृत्यु चाहिनेसँग पनि डराउनु आवश्यक छैन, तिमी जस्ता भाइ लाखौँ चाहिँ जन्मिसकेका छन्, मैले भनिराखेको थिएँ। आज उहाँको बुवालाई चाहिँ हिजोसम्म उहाँको आमा बेहोसमा, मेरो आन्टी बेहोसमा हुनुहुन्थ्यो, हुँदै गर्दा नआतिनुहोस् आन्टी, हामी मेरो चाहिँ शरीरमा रगत रहन्जेरी चाहिँ भाइलाई न्याय पाएरै छोड्छन् भन्ने हिसाबले उहाँहरूलाई पनि सान्त्वना दिन सकिएको थियो। अब हामीले यसबाट आवेगमा होइन, उत्तेजनामा होइन, अब हामी सफलता हामी आफैबाट सुरुवात गर्नुपर्छ। थियो होला कतिपय धमिलो पानीमा माछा मार्न मान्छेहरू उपस्थित थियो होला, तिनीहरूले यी जुन विषय हो त्योभन्दा बाहिर जानु धेरै आवश्यकता पनि थिएन। फेरि पनि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
फुपू पनि केही भनिदिनु न।
सत्यको चाहिँ नि जित छ भन्ने कुरामा म विश्वस्त छु र मेरो बुवा अङ्कल साह्रै खुसी हुनुहुन्छ, हर्षित हुन्छ। हस्, धन्यवाद।
फुपूले पनि यसो केही सेयर गरिदिनु।
नमस्कार सम्पूर्ण मिडियाहरूलाई। हामीलाई विश्वास थियो 3 करोड नेपाली जनता, हाम्रो भाइ युवराज कँडेल र रवि, जो हामी 3 करोड मुटुको ढुकढुकी दुखी को डक्टर हुनु, बिरामीको डक्टर हुनुहुन्थ्यो, जो दिल दुखीको मनमा हजारौँ मुटुको ढुकढुकी हुनुहुन्थ्यो र उहाँ आज उहाँको खुसीको कार्यक्रम छ। खुसीले पनि आँखाबाट आँसु रोकिँदो रहेछ, आँसु दुवैपट्टि आउँदो रहेछ। खुसी र दुखीमा आज हामी एकदमै खुसी छौँ। यो खुसी हाम्रा 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी र युवाहरूको र वृद्ध बुवा आमाको आशीर्वाद रवि लामिछाने र युवराज कँडेलमाथि हमेसा रहनेछ, रहिरहोस्। उहाँहरू अझै पनि शिर उच्च र छाती चौडा बनाएर अझै देशको लागि राम्रो शक्ति भक्ति काम गर्नुहुनेछ भन्दै मेरा दुई शब्द यहीँ नै टुङ्गाउँछु। नमस्कार।
बुवा हिजो 5-6 बजेतिर एकदम अब के हो कसो भन्ने भइरहेको थियो नि, हजुरलाई कस्तो कहाँ हुनुहुन्थ्यो त्यति बेला?
म त्यहीँ नै थिएँ, नजिकै थिएँ, हस्पिटल रोडमै थिएँ। के कसो भन्दा नि मलाई ढुक्क थियो। कसरी ढुक्क थियो भने यो देशमा चाहिँ सत्य त हट्या छैन नि, भन्नेले जे भन्ने नि बाहिर अफवाह जे फैलायो नि होइन, युट्युब उसमा कहिले के भन्छ कहिले के भन्छ फोन गरेको छ। तर उनीहरूले गल्ती गरेका छैनन्, गल्ती नगरेका मान्छे फसिँदैन, फसाउनु मिल्दैन। यत्रो 3 करोड जनताको साथ छ होइन। म एक्लो छैन, हाम्रो रवि हाम्रो युवराज एक्लो छैन होइन। मलाई ढुक्क छु, म ढुक्क थिएँ। हो समय लाग्छ, अब के भनेपछि अब कानुन विपरीत जानु भएन, कानुनमा सबैले समय लाग्छ, इन्टरभ्यू दिनु पऱ्यो होइन, बहस गर्नु पऱ्यो, वकिलहरूलाई पनि समय लाग्छ, न्यायाधीशलाई पनि समय लाग्छ।
उहाँहरूलाई हामीले नै गरेर, जनताले नै गरेर आज उहाँ त्यो अवस्थामा पुग्नुभयो, तर उहाँहरूले हामीलाई किन भेडा भन्ने नाम खुसरकिया दिनुभयो?
कसले?
त्यसलाई हजुरले कस्तो खालको जवाफ दिनुहुन्छ? के हामी साँच्चीकै भेडा नै हौँ?
अब यो विषयभन्दा बाहिरको विषय हो, यो यस्तो हुन्छ। अब उहाँ एउटा
हामी त आजसम्म परिवर्तनहरू हुन्छ कलाको देशले
साथीहरू, हामीले प्रश्नको आशय बुझेका छौँ, प्रश्नको आशय बुझिसकेका छौँ।
अब
यो प्रेस मिट भन्दा पनि बाहिर जान लाग्यो। यो अन्तिम प्रश्न टुङ्ग्याएर
ठिक छ, म यो प्रश्नलाई म सम्बोधन गरिहालौँ। अब मलाई खै के प्रसङ्गमा उहाँले त्यसरी भन्नुभयो भने मलाई थाहा छैन, म एकछिन म थाहा छैन, तर उहाँप्रति मेरो उच्च सम्मान छ। उहाँले नेपाली कलाकारिता क्षेत्रमा यत्रो धेरै वर्ष बिताउनु भएको छ, एउटा अनुभव हासिल गर्नुभएको छ। एउटा अनुभवी र जिम्मेवार कलाकारले पक्कै पनि केही सोचेर नै भन्नुभएको होला। किन उहाँले भन्नुभएको विषयलाई मैले टिप्पणी गर्नु त्यति उचित हुँदैन। कुनै हुन सक्ला उहाँले, किनभने आफ्नो अभिव्यक्तिप्रति आफै जिम्मेवार हुनुपर्ने हुन्छ। तर मेरो तर्फबाट उहाँप्रति मेरो उच्च सम्मान छ। उहाँले कलाकारिता क्षेत्रमा दिनुभएको जुन योगदान दिनुभएको छ, उहाँको योगदानको म सदैव कदर गरिरहनेछु। तर त्योभन्दा बढी मैले टिप्पणी किन गर्न मिल्दैन भने त्यो उहाँको अभिव्यक्ति हो र त्यो फेरि उहाँमा त्यो स्वतन्त्रता पनि छ।
हामी अब अन्तिम प्रश्न लिन्छौँ यहाँ।
अब प्रेसको अब हामीले समयको पाबन्दी
जस्तो रविजीले चाहिँ
एकैछिन एकैछिन एकैछिन।
जस्तो रविजीले चाहिँ म 3 मिनटमा चाहिँ यो केस के हो म प्रमाणित गरिदिन्छु भन्नुभएको थियो, तपाईँ निक्लेको 12 घन्टा लगभग भयो होइन। तपाईँलाई के लाग्छ यो अलिकति यो केस अलिक बाहिर गयो, यो प्रकरण कसरी घट्यो, तपाईँहरूलाई किन नाम उठ्यो, यसको बारेमा केही बताइदिनु।
त्यो सोध्नै पाइँदैन भनेपछि।
होइन, ठिक छ, एकछिन ठिक छ, प्रश्न त तपाईँले गर्न पाउनुहुन्छ। म यसमा तपाईँलाई बताउँछु, म त्यो दिन म स्टुडियो जान पाइनँ। त्यो दिन स्टुडियो जान पाएको भए यी मतलब यो घटनाको बारेमा हामीले धेरै कुरा देखाउन सक्थ्यौँ, पाउँथ्यौँ, तर पाइएन। र त्यसपछि अब अहिले सम्मानित अदालतको आदेश छ, यो घटनाको अन्तिम किनारा, यो मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म यस विषयमा मैले टिका टिप्पणी गर्न पाउँदिनँ। र हामी सबैले सम्मानित अदालतको निर्णयलाई एकदमै त्यसको सम्मान गर्नै पर्छ। त्यस कारणले म त्यो टिप्पणी गर्दिनँ। तर सम्मानित अदालतले यसको अन्तिम किनारा लगाएको दिन अन्य कुनै ठाउँबाट माध्यमबाट मैले खोजेको त्यो 3 मिनट अरू कसैले प्राप्त गरेर आइसकेछ भने त मैले बोल्नै परेन। तर यसको अन्तिम किनारा लाग्दा पनि केही भएनछ भने त्यसपछि मैले बाचा गरेको 3 मिनट म बिर्सिन्न।
धन्यवाद तपाईँहरू सबैलाई, धन्यवाद सबैलाई धन्यवाद।
अब
यहाँ धेरैका प्रश्न छन्, सबैका प्रश्न छन् यहाँ।
तिनवटा मात्र प्रश्न। अब प्रेस।
आएर भनेको कुरा जनताहरूले, नागरिकहरूले जो सडकमा तपाईँको समर्थनमा उत्रिनु भएको थियो, त्यहाँहरूले मलाई भनेको कुरा, मेरो क्यामेरामा आएर भनेको कुरा के भने, यो केसलाई किन राष्ट्रिय लेभलका मिडियाहरूमा देखाइएको छैन? तपाईँहरूको युट्युब च्यानलहरूले मात्रै आएर फर्किनु भएको छ, अनलाइन मिडियाहरूमा मात्रै आएछ, तर राष्ट्रिय लेभलको च्यानलहरूमा किन आएन भन्ने कुरा आयो। यो अलिकति त्यो भनिदिनुहोस्।
अब यस्तो हुन्छ, हरेक सञ्चार माध्यमले आफ्नो विषय केलाई बनाउने भन्ने कुरा त्यो उहाँहरूको स्वतन्त्रताको कुरा हो। म अहिले त्यसमा उहाँहरूलाई सम्भवतः यो विषय अब तर पछिल्लो समय त मैले देखे अनुसार अन्य राष्ट्रिय सञ्चार माध्यमहरूमा देखिएकै छ। अब तपाईँको भनाइ सुरुवाती दिनहरूमा त्यति देखिएन भन्ने कुरा अब हुनसक्छ उहाँहरूलाई यो त्यति जरुरी नलागेको पनि हुनसक्ला, अथवा उहाँहरूको विद्वतामा मैले प्रश्न गर्ने कुरा नै भएन। तर माध्यम हो, मलाई के लाग्छ भने मैले अगाडि पनि भने हिजो भर्खरै दर्ता भएको सञ्चार माध्यम र नेपालमा पहिलो दर्ता भएको सञ्चार माध्यमप्रति मेरो त बराबर सम्मान छ। त्यसकारणले कुन मुद्दा जनताको मुद्दा हो, कुन मुद्दामा, कुन समाचारमा, कुन विषयमा आम दर्शक महानुभावहरू, श्रोताहरू र पाठकहरू जान्न सुन्न इच्छुक छन् भन्ने कुरा विद्वान मित्रहरूले अथवा सञ्चार गृहहरूले निर्णय गर्ने कुरा हो। कतिपयलाई लाग्यो होला यो कुनै विषय नै होइन, उहाँहरूले त्यसलाई स्थान दिनु भएन। कतिपयलाई लाग्यो होला होइन, आम नागरिक त यसबारेमा जान्न उत्सुक छन्, यो के भएको रहेछ भन्ने जान्न उत्सुक छन् भन्ने जसले सोच्नुभयो उहाँहरूले यसलाई प्राथमिकता दिनुभयो। त्यस कारणले यो चाहिँ सबैको आफ्नो सोच हो, आफ्नो एडिटोरियल पोलिसी हुन्छ। त्यस कारणले त्यसमा धेरै टिप्पणी गर्नु उचित हुँदैन। तर जसले जति जुन तरिकाले यसलाई कभर गर्नुभएको छ उहाँहरूप्रति म सम्मान प्रकट गर्न चाहन्छु र म तपाईँकै प्रश्नको उत्तर दिँदै गर्दा पुनः उहाँहरू सबैलाई मेरो धन्यवाद भन्न चाहन्छु। अब दुईवटा प्रश्न मात्रै।
हजुर दाइ, मेरो क्वेसन है, अघि नै दाजुले भनिसक्नुभयो, हामीले रवि बचाउँ सङ्घर्ष समिति भनेर एउटा समिति गठन गरेको थियो।
हस्,
म स्वयं त्यो समितिको सचिव थिएँ र प्रशासनबाट चाहिँ हाम्रो त्यो
त्यहाँ जाँदै पनि छु, केही समयमा समयको कतिखेर व्यवस्थापन हुन्छ हामी जान्छौँ।
यो कार्यक्रम भ्याइएपछि हाम्रो समितिको साथीहरू हामी यहाँ सबै छौँ, कम्तीमा पनि 5 मिनट समय उपलब्ध गराइदिनु भयो भने हामी
हस् र हस् त्यसको लागि गर्छौँ। तर हामीले एउटा कुरा चाहिँ के याद गर्नुपर्छ भने व्यवस्थापनमा हामी कहीँ कतै हुन त यो स्वतस्फूर्त रूपमा भएको चिज हो, कुनै योजना बनाएर यो कमिटी बनाएर यो भनेको हुँदै जाँदा बन्दै गएको एउटा चिज हो। त्यसले गर्दाखेरि अलिकति हामी व्यवस्थापनमा चुक्यौँ भने जस्तो हिजो छुटिसकेपछि धेरै धेरै दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गर्ने सोच बनाएको थियो, तर गाडी निस्किनै सकिएन, बाहिर निस्किनै गाह्रो भयो। त्यो चाहिँ अब अलिकति व्यवस्थापन राम्रो हामीले चुस्त बनाउन सक्यौँ भने सजिलो हुन्छ। म धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिने एकदम कोसिसमा छु। त्यसको लागि व्यवस्थापनलाई अलिकति चुस्त गराइदिनु भयो भने त्यो मद्दत हुन्छ र तपाईँहरूसँगको भेटघाटलाई अलिकति राम्रो व्यवस्थापन हुन सक्यो भने हामी गर्नेछौँ। र धन्यवाद।
ल, अन्तिम प्रश्न, अन्तिम प्रश्न एउटा, अन्तिम प्रश्न एउटा, अन्तिम प्रश्न एउटा।
उहाँले सोध्नुभयो आरोपित भएर हिरासतमा बस्दा मतलब कस्तो मानसिकता हुँदो रहेछ भनेर उहाँले मलाई सोध्नुभयो। यो एउटा नयाँ अनुभव भयो र धेरै कुरा समय अलिकति भयो, अलिकति अध्ययन पनि गर्न पाइयो र युवराज र म सँगै भएको कारणले हामीले कार्यक्रमको अगाडिका रणनीतिहरूमा छलफल गर्नेतिर लाग्यौँ र हिरासतमा बस्दा पनि त्यहाँ हिरासतमा आएका मानिसहरूको कतिवटा मुद्दाहरू यस्तो छन् कि मतलब कति मानिसहरू कसरी फसाइएका छन् भन्ने पनि थाहा पायौँ र हामीले सम्भवतः 5-6 वटा केस पनि त्यहाँ स्टडी गरेका छौँ जसलाई हामी कार्यक्रममा देखाउनेछौँ। बाँकी एकदमै मिश्रित किसिमको भोलि के हुने हो कसो हुने हो, एक किसिमको कहिले निराश हुने कहिले उत्साहित पनि हुने अनि समाचारहरू थाहा हुने अनि त्यहाँ बसिरहँदा बाहिरको आवाज आउँथ्यो, मानिसहरू हल्ला गरेको नारा लगाएको आवाजहरू आउँथ्यो, छाती गर्वले ठुलो हुन्थ्यो, आएर भन्नुहुन्थ्यो सबैले त्यो आवाज त्यहाँ सुन्दा। तर कता कता अलिकति मुठभेड जस्तो भयो, घाइते भयो भन्दा सुन्दाखेरि अलिकति नरमाइलो लागेको थियो र मैले रमेश प्रसाईजी मार्फत एउटा म्यासेज पनि पठाएको थिएँ कि प्रहरी जो मैदानमा खटिनुभएका प्रहरी जवानहरूलाई ढुङ्गा हान्नु गलत हो अथवा उहाँहरूमाथि प्रहार गर्नु गलत हो, कृपया उहाँहरूलाई प्रहार नगरिदिनु होला, शान्तिपूर्ण तरिकाले गरिदिनु होला भनेर भनेको थिएँ। यस्तै किसिमका भावनाहरू भए र हस् धन्यवाद। अब प्रश्नहरूको सिलसिलालाई हामी अन्त्य गर्नेछौँ।
हस् हस्, यहाँहरू सबैलाई धन्यवाद।